बाटो यस्तो भेटियो, साप्लाखु जाने बाटो। टायर नाच्दैछ। आउन आउन, अलिक माथि नै। बाटोको स्थिति यस्तो छ, हामी यो बाटो निस्केर यहाँबाट फेरि माथि जाने हो। डाँडा काँडा यस्तो छ मेरो गाडीको बिच। हेलो, जय मसीह, नमस्ते, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज हामी माथि ताप्लेजुङ जाँदैछौँ। 4 बजेको छ अहिले। ताप्लेजुङ ठ्याक्कै तिम्बुङ पोखरीमा सम्म हाम्रो यात्रा हेरौँ कहाँसम्म हुन्छ। सो अहिले अँधेरो छ बाहिर सबैतिर। सो भिडियोमा हामी भेट्दै गर्नेछौँ। तिर कन्याममा आइपुग्यो अनि यहाँनिर हामी कफी पिउनेछौँ। कन्यामको मौसम यस्तो छ, हुस्सु लागिरहेछ। होटल भ्यू पोइन्टदेखि तल्लो साइडमा ज्वाइँ म छु, गाडीले अलिअलि तान्दैछ। देखि 4:40 मा हिँडेको, 5 1 घन्टा 10 मिनटमा ठ्याक्कै यहाँ आइपुग्यो। अलिक थुप्रो छ हिँड्नुपर्ने परेसम्म। यहाँनिर आइपुगेका छौँ यो कन्यामदेखि तल खोलामा। यसो एकछिन हावा खाएको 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 मात्रै रहन्छ कि, बिस्तारै जानेछौँ। यस्तो छ है, यहाँ सुरु हुँदैछ। अनि यहाँ कुन ठाउँ अरे
खै के त्यो थाहा भएन।
यो ठ्याक्कै ठाउँ थाहा भएन कि। हाम्रो जय साहब यहाँ हुनुहुन्छ, लजाउँदै हुनुहुन्छ हो। ठिक छ, यहाँनिर ठ्याक्कै आइपुग्यौँ। दाजु, यो ठाउँको नाम के पो भन्छ?
एरिया त्यही हो,
गैरी।
गैरी।
ए, ठ्याक्कै गैरीमा आइपुगेछौँ अहिले 8:30 बजे। बिस्तारै आएको हामी, अब बिस्तारै जाँदैछौँ, हतार छैन हो। अनि हेरौँ कति बजे पुगिन्छ। अर्ग्यानिक खाना होइन,
हजुर, अर्ग्यानिक एकदम है, देशी हेल्दी।
लोकलै। बजार चोक। अब यहाँदेखि हामी हिँड्दैछौँ माम खाएर। अहिले गर्मी छ, हाम्रो ज्वाइँ राजा उता हुनुहुन्छ। बाटो यस्तो भेटियो, साप्लाखु जाने बाटो। योभन्दा अरू के खोज्नु होइन। कस्तो हुँदैछ
बिचको अवस्था छ एकदम गाह्रो नाजुक छ,
बाटोको स्थिति यस्तो छ होइन।
घर फर्किने मन लागिसक्यो है।
दुईवटा ब्याग, दुईवटा मान्छे, जङ्गल। उफ, कहाँ जाउँ कहाँ फर्क्यौँ भन्ने अवस्था स्थिति हाम्रो नाजुक भइसक्यो। बाबुको यस्तो भएको छ।
झन्डै झन्दैन
ढौडङ्गे झर्ना त्यही हो, उतापट्टि ढौडङ्गे झर्ना हामी टाढैबाट हेरेर भए पनि चित्त बुझाउँछौँ होइन। यहाँनिर यो चाहिँ हाम्रो फादरजीको, हाम्रो पापाको गाउँ है।
अगाडिको चक्का उठ्नुपर्छ त।
गाडीले नतानेर टायर नाच्दैछ। आउन आउन, अलिक माथि नै। बाटोको स्थिति यस्तो छ, हामी यो बाटो निस्केर यहाँबाट फेरि माथि जाने हो। डाँडा काँडा यस्तो छ, मेरो गाडीको बिजोग छ, हाफ इन्जिन जाला भन्ने डर छ, मोबिल तातिरहेको छ, मान्छे मान्छे तातिरहेको छ हो। यहाँनिर खोला रहेछ। बाटो गाडीमा बाइकमा नआउँदा नै बेस्ट जस्तो लाग्यो। हामी चाहिँ जाँदैछौँ, म हिँड्दैछु, गुरुजीले गाडी चलाउँदैछन्। भिर यस्तो छ होइन, बाटो यस्तो छ हो, गाह्रो गाह्रो परिस्थिति छ। तल खोला छ। ओहो, झोला बोकेर भरिया बनेर हिँडिरहेको छु, झोला हेलमेट, गाह्रो छ। राम्रो घर मान्छे नबसेर यस्तो स्थितिमा परिणत भएको छ। ठाउँ चाहिँ राम्रो छ, एउटै कारण हो मानिसहरूले घर छोड्नु, विकास। यो जङ्गलमा यो बाटोहरूको, शिक्षाहरूको होइन, स्वास्थ्यहरूको विकास भइदियो भने यहाँका स्थानीय बासिन्दाहरू सो आफ्नै घरमा बस्थे होला जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ सो भनिदिनु होला। यो पनि घर हो तर कोही देख्दैन, पुरा आँगनभरि घाँसै घाँस उम्रिरहेको छ होइन।
हिँड्ने बाटो त
यो फुल कस्तो दामी फुलिरहेको छ।
सुँगुर बाख्रा पालेको रहेछ।
हाम्रो जैँ साहब यता काबु भइसक्नु भयो अहिले।
तिनीहरू त नयाँ छ, तिनीहरू त नयाँ छ।
यो नयाँ फेरेको घुम्न आएको भरिया भइया छ, ब्याग बोकेर हो। सकेका छौँ। हाम्रो मन्ता दिदीले साह्रो घुमाउनु भयो।
हाम्रा गाउँ आउनेछ।
यहाँ यो यहाँनिर हामीले गाडी राख्यौँ। अनि यो चाहिँ मकैबारी, यो चाहिँ बाटो घारी, गाउँ यस्तो रहेछ।
म त 8:30 बजी राति आइपुगेको गाडीमा त अनि चार्ज सकेन।
सो गाडीमा साह्रो ढिलो आउनु भएछ नि त। त्यो पारी चाहिँ हाम्रो दिदीको गाउँ, यो पल्लो त्यो भिर, त्यो त अस्ति मैले भिर, त्यो भिर मात्र देख्दै थिएँ, तर यता वारीको गाउँ चाहिँ देखेन छु।
यता गाउँ यता।
यो त ए माइत गाउँ, घर गाउँ,
बत्ती बल्दैछ।
लाग्ने त्यो माथि त बत्ती अलिकति निस्किरहेको भयो।
ए नजिकै रहेछ त नि। ठ्याक्कै एउटा स्कुल बनिँदै रहेछ। पहिला हाम्रो जेस्मी बिबिसनले पढेको स्कुल अरे हो। यहाँ बाटो अप्ठ्यारो छ, एकैचोटि घोघराकिन्छ तल, गाह्रो हुन्छ नि फेरि। यसरी नयाँ स्कुल बनिँदै रहेछ। खोला तरेर फेरि जानुपर्छ। खोला तरेको तरेकै गराउनु भयो दिदीले। ठ्याक्कै यो झोलुङ्गे पुलले मन्ता दिदीको गाउँलाई जोड्ने रहेछ होइन। खोला चाहिँ खतरा छ, तल भएको भए पौडी खेल्न हुन्थ्यो, तर यहाँ चाहिँ जाडो छ, पौडी खेल्न सकिँदैन। यहाँ चाहिँ हेर्ने मात्रै हो। यहाँदेखि भिड छ, साँझ परिसक्यो, रात पर्दैछ, हिँड्दैछौँ। भोलिको यात्रा अझै बाँकी छ।